बजार क्षेत्रमा जताततैबाट विषादीयुक्त तरकारीको कारोबार बढेपछि उपभोक्ताको ध्यान खिच्न नयाँ शैलीबाट तरकारीको प्रचार प्रसार गरिएको छ। तानसेनमा चाडपर्वको सुरुवातसँगै विभिन्न किसिमका जात्राहरू निकाल्ने परम्परा रहेको छ। तर तानसेनका दर्शकले भने आजसम्म नदेखेको तरकारी जात्रा अवलोकन गर्न पाए। बजारमा उपभोक्ताको जिज्ञासा थियो, यो तानसेनमा कुन खालको जात्रा हो? न बाजागाजा छ, न त लामो र्याली छ। युवा युवतीको शरीरभरि तरकारी प्रदर्शनले उपभोक्तालाई जिज्ञासु बनाएको थियो। युवा युवतीले बजारमा आउने स्थानीय किसानले उत्पादन गर्ने सबै खाले तरकारी शरीरका विभिन्न अङ्गमा पहिरिएर प्रदर्शन गरेका थिए।
तरकारीहरू उत्पादन गरेर बिक्री वितरण गर्नलाई बजारमा प्रदर्शन गरेर देखेँ मेरो विचारमा। अब तरकारीहरू यसरी फलाएर यसरी कपडा लाए जस्तो तरकारीकै उजान गरेको भन्ने जस्तो बुझियो। तरकारीकै प्रदर्शन गरे जस्तो नङ चाहिँ भेन्डीको होइन, यो सबै मिलाएर लगाएर हिँड्दाखेरि त्यही होला जस्तो लाग्यो।
कलाकार द्वय गोकुल सारू र नानु मगरले शरीरभरि आलु, लसुन, प्याज, टमाटर, भिन्डी, करेला, लौका, बन्दा, काउली, बेगन, सेमी, बोडी, परवल लगायतका तरकारी शरीरभरि लगाएर जात्रा देखाएका थिए। बसपार्क टुडीखेल, भीमसेन टोल, नारायण स्थान, असन टोल, शीतलपाटी, मखन टोल, हुलाकचोक, सिल्खा टोल हुँदै विशाल बजारसम्म तरकारीको जात्रा निकालिएको थियो। मिलनसार उद्यमी महिला सहकारी संस्थाले तानसेन होलाङ्दीमा सञ्चालन गर्दै आएको तरकारीको थोक बजारको प्रचार प्रसार गर्न, उपभोक्तालाई ताजा सफा तरकारीको बारेमा जानकारी दिन नयाँ शैलीको प्रयोग गरेको हो।
किसानले उत्पादन गरेका तरकारीहरू खरिद गर्ने र बजारसम्म पुर्याउने लक्ष्य लिएर काम गर्दै आएको छ र यो काम गर्ने सिलसिलामा बजारमा आएका तरकारीहरू धेरै विषादी रहित तरकारीहरू आउने, विभिन्न ठाउँमा ज्यान समेत गएको हामीले खबर पाएका छौँ र अहिले हामीले उत्पादन गरेका तरकारीहरूमा खान लायक तरकारीहरू हामी बजारमा पठाउने गरेका छौँ र यो तरकारी बजारमा पठाउनको लागि हामी फरक तरिकाले फरक ढङ्गले एउटा विज्ञापन गर्न चाहेका हौँ।
अहिले पाल्पाको तरकारी बुटोल बजारसम्म पुग्ने, सोही स्थानबाट विभिन्न भारतीय विषादीयुक्त तरकारी मिसिएर पूर्ण तानसेनको बजार आउँदा व्यापारीदेखि उपभोक्तालाई 50% सम्म लागत महँगो पर्ने गरेको छ। स्थानीय उत्पादन सिधै पाल्पामै खपत गर्ने र बढी भएको तरकारी मात्र जिल्ला बाहिर ओजन प्रविधिबाट सफा र प्रशोधन गरेर पठाउने उद्देश्य तथा उपभोक्ताको ध्यान आकर्षित गर्न तरकारी जात्रा गरिएको हो।
अब हाम्रो तरकारीलाई कसरी तानसेनको चाहिँ बजारमा बजारीकरण गर्न सकिएला भन्ने हिसाबले चाहिँ रहस्यमय चाहिँ एक खालको विज्ञापन चाहिँ हामीले गरेका छौँ। यो अभियान चाहिँ हाम्रो के छ त भन्दाखेरि 5वटा पालिकाका चाहिँ 1766 किसानहरूसँग चाहिँ जोडिएको एउटा चाहिँ महान अभियान चाहिँ रहेको छ।
पाल्पाका करिब 1800 किसान सहकारी संस्थासँग जोडिएका छन्। किसानले उत्पादन गरेको तरकारी ओजन प्रविधिबाट सफा गरी उपभोक्ताको घर घरमा पुर्याउन मिलनसार तरकारी थोक बजार सक्रियताका साथ लागि परेको छ। मिलनसार तरकारी थोक बजार सञ्चालनको लागि तानसेन नगरपालिका, लुम्बिनी प्रदेश सरकार लगायत केही गैर सरकारी संस्थाले सहयोग गरेका छन्। स्थानीय स्तरमा किसानलाई व्यावसायिक बनाउँदै आय आर्जनमा वृद्धि, व्यवसायमा हौसला बढाउन, उपभोक्तालाई स्वच्छ ताजा तरकारीको व्यवस्थापन गर्न मिलनसार तरकारी थोक बजार केन्द्रले निरन्तर काम गर्दै आएको छ। संस्थाले दैनिक रूपमा 10 टन तरकारीको कारोबार गर्दै आएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।